Okay, let's go.
सम्पूर्णलाई फेरि पनि स्वागत छ यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो आजको दिन सुरु भइसक्यो, देख्नुभयो होला कि आज म यहाँ कहाँ छु होइन। सो बुढी क्यामेरा समात्दैछ। आज विशेष गरी चाहिँ विश्वकर्मा को पूजाको दिन। सो आज साधनहरू अथवा आफ्नो केही औजारहरू चाहिँ पूजा गर्ने दिन। सो स्कुटर पूजा गर्नलाई चाहिँ कसिरहेको चाहिँ छु। सो अब यो मैले अलिकति पानी यसो भगवान् अगाडि पनि फेरि गणेश भगवान्को राखेको थिएँ एकदमै। सो अब यो भयो। अब के छ, बुढीलाई फेरि इन्स्ट्रक्सन लिनुपर्ने के के गर्ने भनेर के छ अरू अब।
अब पूजा गर्ने।
ल फाइनली है साथीहरू, मैले प्रवेश अथवा चाहिँ आज्ञा चाहिँ पाएँ। श्रीमतीले पूजा गर्ने भनेर आदेश दिएपछि पूजा गर्नु पऱ्यो।
उता हेर्नु एकछिन एकछिन,
फाइनली ठिक छ होइन। ल जस
हो त्यसरी।
ल
अनि त्यसपछि फुल राखिदिनु।
श्रीमतीको चाहिँ आदेशलाई चाहिँ त्यहाँ एउटा फुल पनि हेर्नुहोस्, ठिक छ नि है। ल अरू के छ अब?
अब मोटरमा पूजा गर्ने। मोटरमा पानी चढाउनु पहिला,
अब मोटर बोले त इन्जिनमा होइन।
इन्जिनमा।
ल
त्यस्तो झन् कस्तो हालेको हो
होइन, यहाँ त सानो छ नि, त्यसै छर्किनै पर्छ, त्यो भएर हो। ल श्री विश्वकर्माय नमः, श्री विश्वकर्माय नमः, श्री विश्वकर्माय नमः, श्री विश्वकर्माय नमः। ल श्री विश्वकर्माय नमः।
फुल।
फुल चाहिँ अब यसो चढाउनु पर्यो। ओम विश्वकर्माय नमः, ओम विश्वकर्माय नमः।
ध्वजा चढाइदिनु।
ल ध्वजा चाहिँ अब यहाँ राख्नु पर्नु पर्यो। ध्वजा नै यहाँ दिदीसँग माग्यो होइन सापुटे हामीलाई बिहान बिहान है। फेरि अब हिजो भुलिएछ, खास उता जान्छु भनेको राति फेरि अबेलै भयो उस गर्नको लागि, सुत्नको लागि।
छुट्टिएछ क्या हेर्नु त,
के हुन्छ होइन
होइन छुट्टिएको नगर्नु न, हो त्यसरी गर्नु।
होइन, यसरी बाँध्नु हुन्छ, यहाँ यसरी बाँध्नु न। भगवान्को आस्था हो सबभन्दा ठुलो कुरो। आस्थालाई चाहिँ यसरी चाहिँ होइन, कसैले मान्नु होला कसैले नमान्नु होला होइन, आफ्नो एउटा केही प्रतिको आस्था हुन्छ। सो अब यो होइन, यसो मौका पाउँदाखेरि चाहिँ म पनि उत्रिन्छु मैदानमा। बिहान बिहान नुहाउनु जाडो लाग्छ पोखरा हेर्नुहोस्, चिसो चिसो थियो, उठेर नुहाउनु पऱ्यो, पूजा नै गर्नु पऱ्यो होइन।
प्रसाद पनि राख्दिनँ, प्रसाद पनि राख्दिनँ।
सो अब यस्तै छ, यहाँको धुप पनि बाल्नु पऱ्यो होइन।
अनि त्यहाँ हो त्यहाँ।
यसरी चाहिँ यहाँ प्रसाद मैले चाहिँ प्रवेश गरेँ प्रसादलाई चाहिँ। ए ल hello, good morning.
Good morning.
ल मेरो इन्स्ट्रक्टर आज होइन, इन्स्ट्रक्ट गर्दैछ। ल धुप बाल्नु भनेर यहाँ फेरि उस गर्दैछ। ल पक्ड, धुप बाल्ने होला अब। धुप पनि सोध्यो, खाता त्यहाँभित्र छ।
And where is खाता?
ल ओम विश्वकर्माय नमः, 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 ओम विश्वकर्माय नमः,
स्पेस सानो भएर यहाँ त है, फुलमै गाडिदिनु।
ओम विश्वकर्माय नमः।
वेदर राम्रै छ खासै है, त्यस्तो छैन। काउन्टर आज पूजा गर्ने होला है। ट्याक्क खाता बुढीले ठ्याक्क खादा ल्याउँदैछ। खाता लगाइदियो नि त तिमीले सम्पूर्ण। ल यस श्रीमतीले बिहान चट्ट धोएर चट्ट पूजाको लागि तयार गरिदिएर म ढिलै उठेँ।
यता त ल।
उठ्ने बित्तिकै नुहाइ धुवाइ गरेर अनि पूजा गर्ने काम चाहिँ गरेँ। ट्याक्क घरको चाहिँ मुलीले चाहिँ खाता लगाइदिँदैछ स्कुटरलाई।
अब तपाईँले मिलाउनु है यो है।
ल
चुप्पा नै गरिदिउँ एकचोटि।
यस्तो श्रीमतीले ट्याक्क गरी।
यता पो फर्किनु, यतातिर फर्किनु नि, पूर्वतिर फर्किनु पर्छ क्या।
ल ठिक छ, पूर्वतिर फर्किने। यसो टिका लगाउनु बुढी फेरि एकदम स्ट्रिक्ट छ, पूर्व पश्चिम भन्छ मेरो बुढीले त। टिका लगाउँदा नि घरि कहाँ भन्छ घरि कहाँ भन्छ, पूर्व पश्चिम। ल हेर्नुहोस् श्रीमानको ढोगीको खुट्टा परम्परासँग चाहिँ मेरो श्रीमती पनि एकदमै नजिकदेखि के छ के अरे
चलो
चलो। ल
अन्दर चलो।
हाम्रो यहीँ फुलेको फुलहरू होइन, ल हेर्नुहोस् यस्तो ट्याक्क।
यही फुलेको फुल हो। यस्तो गरेर यहाँ ढोकामा यस्तो
ल यस्तो फुल यहीँ छ अहिले सानोतिनो पूजाको लागि त हाम्रो फुल बुढीले यहीँ बगैँचामा फुल फुल्ने टाइम पनि हो होइन।
ए फुल यहाँ कति फुले खायो त
त्यही त राम्रो भएको छ फेरि
यहाँ
यहाँ पनि फुल्दैछ फुलहरू। ल ल साथीहरू हातमा पनि प्रसाद आइसक्यो
जाऊ, मैले त खाइनँ भ्याएँ।
हो र, प्रसाद खाइसक्यो।
अनि यहाँ त गइदिएन नि
त्यही त
खै, यहाँ चाहिँ म गरिदिन्छु।
त्यही भनेको।
यो जुठो हालेँ कि केही हुन्न।
ल
चक्कुहरू पनि पूजा गर्नु पऱ्यो।
प्रसाद पनि खाइसक्यो। बिहान बिहान उठेर नुहाएर चिसोमा पोखरामा फेरि चिसो बढिसकेको छ साथीहरू, वेदर चेन्ज भयो। पोखरा आउँदै हुनुहुन्छ भने अलिकति तातो कपडाहरू हालेर आउनु होला, किनकि बेलुका बेलुका चाहिँ अलिक चिसो चिसो हुन लागिसक्यो। सो वेदर चेन्ज भइसक्यो, वातावरण चेन्ज राम्रो चेन्ज भएको छ पोखरामा। ल श्रीमतीको अर्को,
ल
ल श्रीमतीको यहाँ फेरि अर्को प्रपर्टी होइन, आफूले
यो फ्रिज
यस्तो छ
ध्वजा भएन, पुगेन,
होइन। श्रीमती फेरि फ्रिजलाई नि गर्नुपर्छ र।
गर्नु परेन।
ए ल श्रीमतीको फेरि यस्तो छ।
ए कति वर्षको, 10 वर्षको वारेन्टी भने अनि 10 वर्ष 15 वर्ष चल्नु परेन। त्यतिको जबरजस्ती चलाएर नि हुन्न, पूजा गर्नु नि पऱ्यो, वर्षको एकचोटि भयो नि।
यस यस त्यस्तो।
ल
ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूको घरमा पनि फ्रिजको चाहिँ पूजा गर्नुभयो भने हाम्रो त हाम्रो बुढीले फ्रिजको, ल हेर्नुहोस्। आहा ल हेलो बाबा।
Bye bye.
ल साथीहरू निस्केँ म काममा, छोरीलाई खाना छोड्छु अनि रेगुलरको रुटिनै यस्तै हुन्छ। सो अब हेरौँ, बाटो त हाम्रो फेरि तान्दिस्ता के अरे उसको जस्तो बाटो छ, फेरि जमसमको जस्तो बाटो छ। सो अब गाह्रो छ बाटोलाई पनि। खाना खोज्नै जाने होला। वेदर चेन्ज भइसक्यो पोखराको, हेर्नुहोस् है रमाइलो छ, रमाइलो होइन यहाँ मन्द छ तपाईँको, चिसो बढेछ। भाइहरू चाहिँ सिद्धार्थ भाइको चाहिँ गणेश भाइको। सो ल आजको निस्किन्छ कि यहाँबाट चाहिँ बिहान बिहान मन्दिर, शीतलदेवी मन्दिर हुँदै महेन्द्र पुल हुँदै अफिस जाने होला। आज त हाम्रो पण्डितले विश्वकर्मा पूजालाई चाहिँ अलिकति भयङ्कर। भाइ नमस्कार, आरामै हुन्छ?
मास्टर।
पत्रकार हो, पत्रकार हो। घर ड्युटी जानुभयो नि?
बिहान आज।
बिहानै हो।
बिहानै।
के भयो त नि यहाँ फेरि यो खुर्सानी कहाँबाट ल्यायो ठिम्रिएको फेरि?
ए बिग्रियो।
खास के भएको यो खुर्सानीको यो कथा?
यो के भयो, रोग लाग्छ अरे के।
ए भनेपछि तपाईँको माटोमा यो खुर्सानीलाई लाग्ने रोग चाहिँ रहेछ।
त्यो माटो चाहिँ टाइट भयो जस्तो लाग्यो।
अँ, त्यो भएर हो कि। फुल दामी फुलेको छैन यहाँ? फुल के हाम्रोमा फुल फुलेन।
यही त्यो त अब अर्को साल फुल्ला नि।
अँ,
कत्रो छ र?
अर्को साल सानो छ, अर्को साल फुल्ला।
कत्रो भयो?
के रोप्न लागेको यहाँ अब?
काउली साउली रोपेर।
ए अँ, काउलीहरू हुन लागेको रहेछ। फर्सी भएछ, एउटा फर्सी राखिदिनु पर्छ दसैँलाई।
खै फर्सी त्यही एउटा त छ त।
होइन, एउटा त मेरो हुनुपर्छ भनेको नि त यार।
जे पनि मेरो हुनुपर्छ लैजाऊ भन्दा लाने होइन मैले त।
त्यो भेन्टा यार गायब भयो यार। ए आमा,
लगिसकेको अन्त कहाँ लगिसकेँ?
त्यही दिन अनि कस्तो होला यार। एउटा चाहिँ अब दसैँको त्यो चाहिँ हुनुपर्छ कि
खै त दसैँलाई फर्सी क्या फलेको त्यही
होइन? फल्छ क्या त्यो तपाईँहरूलाई, मलाई फल्छ क्या त्यहाँ दसैँ आउने दिन त
तपाईँलाई खोल्ने अनि मलाई खोइ त खोल्ने।
तिनवटा त चाहियो चाहियो क्या त्यहाँ झालमा, तपाईँलाई एउटा, मलाई एउटा, त्यो चाहिँ घरबेटीको। बुझ्नुभयो नि आमा? हामी तिनवटा चाहिँ चाहियो।
अगाडिको फल आँखा पनि मर भने जस्तो
अँ, अब चाहिँ
रहने हो कि नरहने हो।
के रोप्नु लाउनु भयो अहिले फेरि आमा?
ए यो यस्तो भएर के राखेको छ नि, यहाँ बाक्लो भएको छ, यही फेरि सार्ने हो।
ए काउलीलाई
बाक्लो भएर के काम गर्ने?
हो नि त।
यो जोडिकन फल्दैन।
त्यो फर्सीको बोटमा आउँदैन फेरि, फर्सीमा आउँदैन उठ्ने मान्छे।
अँ,
माथिबाट हेरेको छु, तल कहाँ हेर्नु नि।
त्यही भनेको त नि। घरबेटीको बारी पनि यस्तो राम्रो भएको छ कि त्यहाँ यस्तो फुल त अझै हेर्नुहोस् त है, घरबेटी दाइकोमा फुल हेर्नुहोस्। के फुलले यो नारायणी
त्यही कुनामा
हो र? अब कुन्नि के भन्छ यार बुढीले यार। ल हेर्नुहोस् यहाँ हाम्रो दाइकोमा यो फुल, यस्तो फुल फुल्ने समय हो यो, यस्तो दामी भएछ फुल यो दाइको। यस्तो ट्याक्क किरण यहाँ विश्वकर्मा पूजा हो के अरे होइन?
हजुर सर, यसो
हामी पण्डितकोमा चाहिँ प्रसाद खान हामी चाहिँ आइयो होइन। भाइको फर्निचरै ट्याक्क छ। आज भाइले धुप बालिरहेको रहेछ।
धुप बलिरहेको रहेछ।
ल पण्डित भाइ ह्याप्पी विश्वकर्मा है, ह्याप्पी विश्वकर्मा। ल पण्डित भाइको आमा, ल पण्डित भाइको यहाँ पूजा आर्चना चाहिँ चलिरहेछ हाम्रो पण्डित भाइको। ल ह्याप्पी विश्वकर्मा पूजा दुइटालाई है, बाबुलाई पनि।
ल एकदमै।
ल साथीहरू, फाइनली म अलिकति यहाँ बोलेँ। वा राइडरहरू होइन, पक्का राम्रो राइडरहरू। यहाँबाट निस्केँ म अफिसबाट, यहाँ भाइकोमा एकैछिन छिरेको थिएँ होइन, अलि ढिलै भयो, लामो बसाइ नै भयो। सो अब म घरतिर हिँडेँ, पृथ्वी चोक हुँदै नयाँ बजार हुँदै, माहौल सुनसान छ बजार। माथिबाट यहाँबाट चाहिँ अहिलेको महेन्द्रपुल यार है, माथिबाट हेर्नु न है कस्तो छ। करोडौँको टोयलेट पनि यस्तो राम्रो बनाउँदैछ। झन्डा पार्कमा चाहिँ मान्छेहरूको चाहिँ झन्डा पार्कमा मजाले चाहिँ मान्छेहरू फोटो खिच्ने, फोटो सेसन है चलिरहेको चाहिँ छ। ल फाइनली म फर्किँदै हो साथीहरू घर। 6 बज्यो, 6 बजेको महेन्द्रपुल यस्तो छ। झिलिमिली छ, झिलिमिली साथीहरू, झिलिमिली। छोरो पनि बाटामा होला कि भेटाइएला कि भन्ने हो। शीतल देवी साथीहरू, शीतल देवीको मन्दिर आइपुगेँ म। यताबाट छोरी पनि ठ्याक्कै स्कुलबाट छुट्ने बेला भयो, सो म उसलाई पनि लिएर जान मिल्छ कि भनेर कार्यक्रम यताबाट चाहिँ म hello hello hello, what's up, hello what's up guys, what's up. ल छोरी पनि यहीँ रहेछ, बाटोमा रहेछ कि के रहेछ, हेरौँ एकचोटि। I can feel it like यही बाटो जाँदो रहेछ यहाँ। छोरीको स्कुलको साथीहरू त क्लासको साथीहरूसँगै होला। सो अब हामी यता पनि हेरौँ, संस्कार पनि यहाँ। Hello everybody, Sanskar, hello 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 साथीहरू।
ये
ल नाइस।
ठ्याक्क हिँड्न मन लाग्थेन, ठ्याक्कै आउनुभयो। यस
म फेरि त्यहाँ ढिलै भयो। सो
गाइस, भ्लगमा आइ भन। सिमरन डराएर भाग्यो।
ए सिमरन किन स्कर्ट मिलायो? झोलाले ठिक छ। ल फाइनली मैले साथीहरू मेरो छोरालाई रिसिभ गरेँ। सो अब I will not taking. कस्तो भयो आज क्लास?
हजुर,
कस्तो भयो क्लास?
कस्तो भयो? के कस्तो भयो?
क्लास कस्तो भयो भनेको?
क्लास ठिकै भयो।
ल मैले छोरीलाई चाहिँ भेटाएँ साथीहरू। सो उसलाई लिएर मैले हिँड्न आँटेँ, बाटोमा भेटाइयो। भर्खर त्यो बाटोमा रिस्ताहरू पनि भेटेको थिएँ हिराहरू। यहाँबाट देख्दो रहेछ माछापुच्छ्रे रेस्टुरेन्ट साथीहरू। ल है यो भयो। अब भयो। बिहान त म ढिलो भयो उठ्नलाई होइन, त्यही भएर चाहिँ आइनँ। बिहान ढिलो भयो क्या उठ्न होइन। अब शनिबार पारेर गरौँला तेरो मेरो काम है। ल बिहान यहाँ विश्वकर्माको प्लेइङ ग्राउन्ड राम्रो छ है। विश्वकर्मा पूजा आज होइन। अब यहाँ उस धुन आउँछु भन्दै थिएँ, तर बिहान ढिलो उठ्थ्यो नि त बेटा, ढिलो उठ्थ्यो अनि डाइरेक्ट उठ्ने बित्तिकै फेरि ढाकढुक नुहाइ धुवाइ गरेँ। के अरे?
Mini car.
Mini car.
है। बेला चाहिँ यस्तै छ। दिदी दिदी आरामै हुन्छ हो? ए होइन, लान्छु। बाटो अप्ठ्यारो छ, सो अब बिस्तारै हुने नि यसलाई झार्नुपर्ने हुन्छ। ल फाइनली हामी आइपुग्यौँ। ल छोरोलाई चाहिँ ट्याक्क बाटोमा हिँड्न झ्याउ लागेको थियो आज। राइट टाइममा आइपुगेँ क्या म हो। ल ल फाइनली साथीहरू, फाइनली छोरो के भयो त, ठिक भयो नि कति? हेलो बाबु, के गर्दै हो? कुरेर बस्दै हो कि कसलाई, छोरोलाई हो?
अन्त नि तपाईँ त भरे छिटो आउनुभयो त।
म ढिलो भयो, त्यहाँ हामी सुन्दरगाउँमा गएको थिएँ कि एकछिन, आमा नि भेटेँ, आमाले एकछिन बस भन्नुभयो।
ए
सो थिएन आज।
आज गिटार क्लास थिएन?
आज फेरि स्पेसल्ली सुन्दर र शर्मिलाको एनिभर्सरी रहेछ आज, विस गर।
ए ह्याप्पी एनिभर्सरी, ह्याप्पी के अरे, अनि के अरे ह्याप्पी म्यारिज एनिभर्सरी होइन?
यस म्यारेज एनिभर्सरी आजको दिन रहेछ ट्याक्क।
भाइ बहिनीलाई
एकदम भाइ बुहारीलाई एकदमै आमा नि भेट्थ्यो,
बुहारीलाई भेट्न पाइया भेटेको छैन के अरे, अब एक दिन भेट्न जाम्ला भनेको तपाईँले लैजाने होइन।
आमाले पनि त्यही भन्दै हुनुहुन्थ्यो, अब एक दिन जानुपर्छ मिलाएर। त्यही हो, समय त्यस्तै भइरहेर हो साथीहरू। भर्खर घर आइपुगेँ। सो अब के कस्तो हुन्छ, अझ के कुराहरू इन्क्लुड गर्न सकिन्छ कि होइन, खासै त्यस्तो धेरै कुराहरू समेट्न चाहिँ सकिएन। सो स्टे ट्युन है साथीहरू। चिया पाक्दो रहेछ, के हो चिया बनाउँदै हो? ए ल चिया बनाउँदो रहेछ ल।
दुध
ए दुध हो, ल गुड।
छोरीले।
ल साथीहरू फाइनली होइन, भर्खर यसो आज खासै त्यस्तो केही भएन साथीहरू। सो धेरै कुराहरू समेट्न पक्कै पनि पाएन, विशेष गरी केही कुराहरू समेट्ने प्रयास चाहिँ गरेको छु। आज अलि व्यस्त व्यस्तै भएँ, त्यसले गर्दा चाहिँ कतै होइन त्यस्तो केही क्लास पनि थिएन आज। सो अब यहाँको केही कुराहरू चाहिँ पक्कै पनि मैले यसो समावेश गर्ने प्रयास चाहिँ गरेको छु। I hope यहाँले भिडियो हेरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। जो जसले सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु भएको छ, हृदयबाट धन्यवाद। र सब्सक्राइब गर्न नहुनेलाई मेरो आग्रह, कृपया सब्सक्राइब गरेर चाहिँ मद्दत गरिदिनु हुन एकदमै हृदयबाट अनुरोध पनि रह्यो मेरो। लाइक सेयर कमेन्ट्स पनि एकदमै गरिदिनु होला र वरपर एकदमै ख्याल गर्नुहोला, विशेष गरी आफ्नो घरको ताला सुकुल चाबी चाहिँ एकदमै ख्याल गर्नुहोला, किनकि अलिकति चाडपर्वको अवस्था, सो अलिकति सचेत रहनुपर्छ हामी, सचेतना आफैबाट सुरु गर्ने हो। वृद्धहरूको लागि विशेष गरी चाहिँ औषधिमूलक पानीको एकदमै ख्याल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र पुनः फेरि अर्को भोलिको भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकलको थ्रु यहाँहरूबाट एकदमै बिदा हुन चाहन्छ। धन्यवाद।